हेलो गाइस, सबैजना नमस्कार है। रमा ब्लगमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। मलाई पनि अहिलेसम्म ठिकै छ। के छ हजुरहरूको खबर? कता हुनुहुन्छ? युरोपतिरै हुनुहुन्छ कि युरोप आउने तयारीमा हुनुहुन्छ कि प्रोसेसमा हुनुहुन्छ कि अथवा भिजाको वेटिङमा हुनुहुन्छ कि? म चाहिँ आज युरोपमा आउनुभन्दा अगाडि नै युरोप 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 भनिन्थ्यो नि त। अब खाडी मुलुकमा जानुभन्दा अगाडि सोचिन्थ्यो युरोप जान पाएदेखि पछि भविष्य सेटल हुन्थ्यो, आफ्नो बालबच्चालाई आफ्नो फ्यामिली सेटल गर्न सकिन्थ्यो भन्ने सबैको इच्छा चाहना हुन्छ है। म चाहिँ आज के भन्न चाहन्छु हजुरहरूलाई भनेदेखि युरोप भइकन नि खास रोमानियामा आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई म के भन्न चाहन्छु भनेदेखि अप्लाई गरिसक्नु भएको छ, प्रोसेस भइसकेको छ हजुरहरू भने आउनु। यदि कोही भर्खर सोच बनाउँदै हुनुहुन्छ युरोप जाने, अब खास गरेर रोमानियामा आउने इच्छुक हुनुहुन्छ, रोमानिया आउने चाहनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ आज हजुरहरूलाई हुन त अब भन्नु होला अब ऊ गइसक्यो, ऊ गएपछि अब यस्तै हो मान्छेहरूले भन्ने भन्ने सोच हुन्छ। मैले पनि अब मान्छेले पहिला भन्दाखेरि त्यस्तै नै सोच्थेँ कि अब आफू गइसक्यो, आफू गइसकेपछि भन्ने त्यस्तो हुन्छ नि त। तर के भनेदेखि पैसा कमाउनको लागि हो भने चाहिँ रोमानिया चाहिँ म आउनु चाहिँ भन्दिनँ क्या, किनभने खासै स्यालेरी हुने पनि होइन। स्यालेरी हुने भनेको मरेर बचाइयो भनेदेखि 70,000 75,000 हो। त्यति पैसा त हामीले राम्रो खाडी मुलुकमा गए पनि राम्रो कम्पनी भयो भनेदेखि त्यहाँ पनि कमाउन सकिन्छ। त्यहाँ भनेको लगानी पनि धेरै लाग्दैन। अब 2-3 लाखमा म्याक्सिमम् भनेको 2 लाख 2.5 लाखमा जान सकिन्छ राम्रै जबको लागि पनि। अब रोमानियामा आएर 10 लाख 12 लाख उस्तै पऱ्यो अब त भन्न थालिसक्यो भन्ने सुनेको छु है। अब कम्तीमा पनि 8 लाखदेखि त माथि नै भन्छन्। त्यत्रो 8 लाख तिरेर 60-70 हजार 75 हजार बचाउनको लागि रोमानियामा आएर मैले चाहिँ भविष्य देखिनँ कि। अब कार्डको प्रोसेस पनि अब 5-6 वर्ष लाग्दो रहेछ पिआर कार्ड बन्नको लागि पनि है। 8 लाख 10 लाख लगानी लगाएर रोमानिया आएर ऋण तिरेर कहिले सक्ने। अनि मैले चाहिँ त्यो चाहिँ म आएको पनि अहिले 9 महिना भइसक्यो, अनि खासै केही छैन कि हो। अब राम्रो कम्पनी पर्यो गभर्मेन्टकै होइन, राम्रो यहाँको जस्तो उतातिर सरकारी जागिर भने जस्तै सरकारी कोटाहरू पायो भने त स्यालेरी पनि राम्रै हुँदो रहेछ। तर हामी जस्तो नर्मल सिप जानेर अलिअलि काम जानेको भरमा चाहिँ गाह्रै हुने, पैसा बचाउन गाह्रो हुने मेन त मैले चाहिँ त्यो देखेँ है। अनि मेरो कमेन्टमा कति कमेन्टहरू गर्नुभएको छ अनि मैले पढेको, अब के कामको लागि आउँदा ठिक हुन्छ रोमानिया, रोमानिया आउँदाखेरि के काम सिकेर आउने भनिदिनु न दिदी भनेर भनिरहनु भएको थियो। यति हुँदाखेरि पनि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ होइन, केही न केही सिपको त एकदम आवश्यकता छ। किनभने जुनसुकै कन्ट्री गए पनि, जहाँ जुन देश गए पनि आफूसँग सिप छ भने चाहिँ अलिकति आँट चाहिँ आउँदो रहेछ है। धेरै जसो त होटेल लाइनमा धेरै डिमान्ड, जुनसुकै ठाउँमा गए पनि होटेल लाइनमा कामहरू पाइन्छ है। त्यो भएको भएर चाहिँ म चाहिँ सिप चाहिँ सिक्न चाहिँ एकदम आवश्यकता छ। म चाहिँ गार्मेन्ट क्षेत्रमा आएको होइन, गार्मेन्ट क्षेत्रमा चाहिँ अब तपाईँहरू यदि गार्मेन्ट क्षेत्रमा आउँदै हुनुहुन्छ, गार्मेन्ट क्षेत्रमा आउने सोचमा हुनुहुन्छ भने चाहिँ अब अलिअलि टेलर जानेको भरमा होइन, अलिअलि टेलर सिकेको छु, 2-4 वर्ष टेलर चलाएर बसेको छु, ढुक्क भएर चाहिँ आउन चाहिँ गाह्रै हुँदो रहेछ के। किनकि म पनि धेरै वर्ष भयो टेलर क्षेत्रमा काम गरेको, टेलर गरेर बसेको, मलाई पनि गाह्रो भइरहेछ के। किनभनेदेखि टेलर जानिन्छ, सिलाउन त जानिन्छ, यसरी सिला उसरी सिला भनेर सिलाउन त सकिन्छ, बट के भनेदेखि सोचमै आएन कि मेरो चाहिँ म यत्तिको सिलाउन जान्छु, मैले यो त गर्न सक्छु, गार्मेन्टमा किन काम गर्न नसक्ने, सिलाउने त हो नि, म सिलाउन सक्छु ढुक्कले भनेर म चाहिँ आफू चाहिँ एकदम ढुक्क भएको कि 100% म सक्छु भन्ने भएको। तर कस्तो हुँदो रहेछ भने जति नै तपाईँहरू 10-15 वर्ष नै टेलर चलाएर बस्नु, तर गार्मेन्टमा पाइला चाल्नु भएको छैन भने चाहिँ, यदि गार्मेन्टमा आउँदै हुनुहुन्छ भनेदेखि प्रोसेस चाहिँ म टेलर लाइनमै गर्छु, सिलाइमै प्रोसेस गर्छु भन्ने सोच छ भनेदेखि तपाईँ अप्लाई गर्ने बित्तिकै तपाईँ बरु 2-4 महिना गार्मेन्टको अनुभव लिनु के, गार्मेन्टमा गएर सिलाउनु, त्यहाँ गार्मेन्टमा कस्तो कस्तो कपडाहरू सिलाइन्छ, कस्तो कस्तो कामहरू हुन्छ, सिलाउनु त बरु सिलाउने नै हो, होइन, कपडा नै सिलाउने हो, तर अनुभव त हुन्छ नि त गार्मेन्ट लाइनको। मलाई चाहिँ कति नै थिएन कि, म पाइला गार्मेन्टमा पाइला टेकेको भनेको नि यहीँ विदेश आएर हो कि। नेपाल छन्जेल म गार्मेन्टमा काम गर्ने, गार्मेन्टमा गएर म जब गर्छु भन्ने मेरो सोच नै आएन। यदि गार्मेन्ट क्षेत्रमा काम गरेको भए चाहिँ मलाई अलिकति सहजै हुन्थ्यो नि त, किनभने त्यहाँ हरेक कपडाहरू सिलाइन्छ, लेडिज जेन्ट्स, अब सर्ट प्यान्ट कोट हरेकदेखि कि हरेक पिस सिस्टमले। प्रायः जसो गार्मेन्टमा मैले चाहिँ देखेको छैन फुल पिस चाहिँ बनाउनु नपर्दो रहेछ, पिस सिस्टमले पार्ट पार्ट गरेर पार्ट सिस्टमले हो। त्यो भएको भएर गार्मेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ गार्मेन्ट चाहिँ सिक्न चाहिँ एकदम, गार्मेन्टमा सिक्नु भन्दाखेरि गार्मेन्ट क्षेत्रमा गएर 2-4 महिना यदि एप्लाई गर्नुभएको छ टेलर लाइनमा भनेदेखि, सिलाइ काममा एप्लाई गर्नुभएको छ भनेदेखि चाहिँ अब टाइम हुन्छ नि त हामीसँग कम्तीमा पनि हाम्रो अब एप्लाई गरेदेखि ल मानौँ तपाईँ इन्टरभ्यूमा एमबिसी फेस गरेर आउनु भएपछि पनि त 1-2 महिना टाइम त हुन्छ नि त। त्यो टाइममा चाहिँ बरु गार्मेन्टमा गएर आफ्नो हात बसाउनु के, अलिकति अनुभव लिनु थोरै, किनभने सिप भनेको कुरा जति सिके पनि सकिँदो रहेनछ भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेको छु। जतिसुकै म जान्ने छु, जतिसुकै जस्तोसुकै म कपडा सिलाउन सक्छु, सिलाइन्छ डिजाइनहरू होइन। अब आफूले नेपाल बस्दाखेरि मान्छेले लगाएको हेरेर फोटोको भरमा पनि ड्रेसहरू बनाइयो, नबनाएको होइन। तर कस्तो हुन्छ भने गार्मेन्ट क्षेत्रमा चाहिँ अलिकति छुट्टै के, मलाई चाहिँ त्यस्तो लाग्यो कि अब सबैको त्यस्तो नहुन पनि सक्छ, तपाईँहरूलाई गाह्रो नहुन पनि सक्छ, मलाई चाहिँ अलिकति गाह्रै लाग्यो, तैपनि गरिरहेको छु, नगरेको त होइन। सँगसँगै आउनुभएको 4-5 जना लेडिजहरू चाहिँ गार्मेन्टमै 2-4 वर्ष भइसकेको थियो, गार्मेन्टमै काम गरेर आउनुभएको, उहाँलाई त अलिक सजिलो भयो। मैले त भन्नुपर्दाखेरि गार्मेन्टमा त्यो ओभरलकको त्यो हुन्छ नि त, जुकी मेसिनको ओभरलक चलाएको थिइनँ, त्यो चलाउन पनि त्यो अटोकट मलाई गाह्रै लाग्यो कि। अनि गर्न त गर्छु होइन, तर यसरी गर भनेपछि हेरेपछि त गरिन्छ नि, तर जस्तो भए पनि आफूले प्र्याक्टिकल्ली अनुभव गरे जस्तो चाहिँ नहुँदो रहेछ। म चाहिँ त्यो भन्न चाहन्छु। न्युजमा चाहिँ युरोप कन्ट्रीले युक्रेनलाई सपोर्ट गर्ने होइन भएको भएर मैले चाहिँ हजुरहरूलाई आज चाहिँ स्पेसली अब युरोप सपना देख्नुभन्दा होइन, खाडीमा पनि दुबई कतारमा पनि दुबईमा पनि राम्रो स्यालेरी हुन्छ त होइन, 1-2 महिनामा 2-4 महिनामा आएको ऋण पनि गएको ऋण पनि तिरिन्छ, 2-4 महिनामा गएको ऋण पनि तिरिन्छ। अब यहाँ युरोप आएर 8-10 महिना लगाएर 8-10 मतलब 1-1.5 वर्ष त लाग्छ हाम्रो ऋण तिर्नलाई। 8-10 लाख लगानी लगाएर युरोप आउनुभन्दा यदि प्रोसेस गर्नुभएको छैन, युरोप आउने सोचमा हुनुहुन्छ भने चाहिँ होइन, मैले हजुरहरूलाई चाहिँ यही भन्न खोजेको आज स्पेसल चाहिँ युरोप चाहिँ नभन्नु। युरोपमा अब धेरै गाह्रो जस्तो देख्छु मैले न्युजहरू सुन्दाखेरि पनि, धेरै आक्रमण हुनसक्छ होइन। अब हामी त आइसक्यौँ, अब मैले न्युज सुन्दा चाहिँ मलाई पनि एकदम, किनभने न्युज सुनिसकेपछि चाहिँ डर झन् कतिखेर लाग्यो भनेदेखि अब न्युजहरूमा 2-4 दिनको लागि, कम्तीमा पनि 3 दिनको लागि तपाईँहरूलाई पुग्ने खानेकुराहरू सेभ गरेर राख्नु होइन भनेको सुन्दाखेरि चाहिँ अब केही नै हुनै पक्कै युद्ध हुन नै लागेको त होला नि होइन, आक्रमण गर्ने नै त होला नि, त्यही भएर त यस्तो न्युजहरू आएको छ जस्तो लाग्यो। डर अलिकति मनमा डर त हुन्छ, घर फ्यामिली नहुँदाखेरि, घर फ्यामिलीबाट टाढा आउँदाखेरि एक्लै छ विदेशमा, अब कति हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब सबैको मनमा चिसो त पसिसकेको होला। तैपनि मलाई चाहिँ डर पनि लागेको छ। म चाहिँ त्यही भन्न चाहन्छु कि अब युरोप युरोप नभन्नु होइन, युरोप आएर युरोपमा 70-80 हजार कमाएर हुनेवाला केही पनि छैन, त्योभन्दा बढी सपना पनि नदेख्नु, त्योभन्दा बढी बचाउनै सकिँदैन कि। अब खाना पनि त्यही अनुसारले महँगो छ, अझै गाउँ साइडमा त कम्पनीमा काम गर्ने त कतिपय पानीहरू किन्न, हाम्रो चाहिँ पानीहरू किन्न पर्दैन, कतिपय ठाउँमा बुकरेस्टतिर मेन सिटीतिर त पानी नकिनी पानी पनि किनेर खानुपर्छ होइन। त्यो भएको भएर खानेकुराहरू एकदमै महँगो छ अनि सकिँदैन, बचाउन सकिँदैन। त्यो भएको भएर चाहिँ युरोप युरोप भनेर 10-12 लाख रुपियाँ लगानी गरेर युरोप आउनु चाहिँ बेकार छ। म चाहिँ यही भन्छु। अब प्रोसेस गरिसक्नु भएको छ भने welcome छ, हजुरहरू आउनुहोस् है। यदि सोचमा भर्खर आउने सोचमा हुनुहुन्छ भने चाहिँ फेरि सोच्नु, राम्रोसँग विचार गर्नु। मैले चाहिँ के सोचेँ भने म यता आउनुभन्दा बरु दुबई कतारतिर गएको भए नि हुँदो रहेछ भन्ने सोच आउँछ कि मेरो चाहिँ, किनकि बचाउन नसकेको त हो नि, बचाउन नसक्ने कारणले त हो नि।